पशुपति जाँदै हुनुहुन्छ। कति बजी फर्किने भेना? 8:30 9 बज्छ। स्टार्ट भएन? आउँदैन। म गर्छु भेना।
म त पराठा सराठा बनाउँदिनँ है। किन? अहिले कसले धनियाँहरू खोज्ने?
पराठा बनाउनु सरौठा बनाउनु पर्दैन। म त खाँदिनँ पनि।
धनियाँ हाल्नु पर्दैन आमा।
म सिधा सुक्खा रोटी बनाउँछु।
ल हुन्छ, दाल छ नि त।
सुक्खा रोटी।
एउटा एउटा मात्रै पराठा बनाऊ अनि अर्को।
आहा, कति मजाको पराठा बन्दो रहेछ। भिडभाड यहाँ धेरै छ। तातो पानीको भाँडा। चिया पोल्यो। चिया बसालेको त भयो नि। 15 मिनट हो।
स्कुटरको लाइट त कम बल्ने हेरी। भित्रमा बलेछ कि छैन होला खै खै।
अस्ति त्यो बिचको चाहिँ बन्द थियो, एकचोटि चाहिँ उ गर्नु पर्यो।
पछाडिको हेरेको रातो बलेको थियो, अगाडिको त मधुरो।
त्यो अगाडि देख्ने चाहिँ।
आमा नखाने, यति खाऊ, तिमी आधी मात्रै खायो भने।
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। मेरो घाँटी चाहिँ अलिकति सन्चो भएको छ हिजोभन्दा, अनि हामीले चियाहरू पनि खाइसकेँ। अब आज पनि म पसल ढिलो जाँदैछु, फेरि प्यानमा जानुपर्ने छ, त्यहाँ आज साइन गर्नुपर्ने छ। आज चाहिँ आधी घन्टा जतिको मात्रै काम छ, फेरि पनि आज पनि हुन्छ कि हुँदैन थाहा छैन। आज चाहिँ काम कम्प्लिट हुन्छ भनेर सोचिरहेको छु हामीले।
आधी घन्टाको
अब के थाहा के हुन्छ, त्यहीँ गएर थाहा हुन्छ। यो सरकारी कामहरू अलिकति गाह्रो हुँदो रहेछ। अब कति बजी अहिले 9:30 भयो, 10 10:30 बजीतिर निस्किन्छु। त्यही हो। कवितालाई बाई भन्नु पर्यो, म त ढिलो जाने हो आज। बोलाए त पठाऊ,
पठाउनु नजानु दिदी, म सिधै गएको
जान पठाउमा जाके सिधा हुन्छ नि, यतिखेर त भिड हुन्छ होला। पठाउ बोला, यही बाइक होला हो। 38 47
39 47।
39 हो त्यो। मलाई नेपाली ल, नेपाली कमजोर छ, नेपाली पढेकै होइन, त्यही भएर गाडी आउँदैछ।
बाई।
ल बाई, ल जा, ल ल। कविता पनि गयो पठाउमा, म चाहिँ एकछिनमा जाने। अब आज चाहिँ मेरो स्वर अलिक खुलेछ हिजोभन्दा, साह्रै साह्रै टेन्सन लागेको थियो। अचार यस्तो बनेछ, यो चाहिँ मसला हालेको, यो चाहिँ भिनेगरमा। त्यो हिजो हालेको भ्लगमा चाहिँ अस्ति राति बनाएको अचारको के भन्छ क्लिप थियो, त्यो पनि अगाडि पछाडि परेछ के, सरी त्यसको लागि अगाडि पछाडि परेछ। हाम्रो खाना सिमीको तरकारी, दाल, घिउ अनि भात लगिदिनु। अब चाहिँ पसल हिँडेको हामी, धेरै टाइम 10:30 हुन लागिसक्यो। म पसल पुगिसकेँ साथीहरू। अब फेरि यो डकुमेन्ट लगेर फेरि त्यहाँ जानुपर्नेछ। आज चाहिँ साइन मात्रै गर्नुपर्ने छ। आज हुन्छ कि हुँदैन हेरौँ, काम फेरि हुन्छ चाहिँ भनेको छ आज। म फेरि जाँदैछु, अब लाजिमपाट जाँदैछु प्यानको अफिसमा। यता हो, कतिचोटि आउँदा पनि यादै नहुने कि बाटो फेरि। आज तेस्रो दिन भयो यहाँ आएको, 3 दिन लागिसक्यो।
फेरि आयो त्यही अफिसमा फेरि हामी। घुँडै दुख्छ तल माथि गर्दा गर्दा अफिस आउँदा आउँदा। 3 दिन भइसक्यो आएको पनि। कहिले माथि कहिले तल गर्दा गर्दा हैरान भइसक्यो। मिल्दै मिल्दैन कागजहरू पनि, के भर्ने रे के भर्ने हो। कामहरू मिलिरहेको छैन। फेरि हामी यहाँ कागज बनाउनलाई यता आएको छौँ। कहिले मिल्छ थाहा छैन। बल्ल आज चाहिँ हाम्रो काम बन्यो। अब चाहिँ हामी हिँडेको काम भयो बल्ल। घर गयो हुन्छ। ए अहिले नजाने त्यहाँ आउँछ। अब हाम्रो काम ढुक्क भयो। यताबाट चाहिँ यता बन्द हुनुलाई चाहिँ। ए अब चाहिँ हामी जान लागेको, कामहरू बन्यो अब सबै। 3 दिन लाग्यो यो गर्नलाई पनि। आमामा 3 दिनमा बल्ल बल्ल भयो। अनि मेरो घाँटी पनि गला पनि अलिक ठिक हुँदैछ, बोल्ने लायक भइरहेछ अहिले म। यस्तो छ बिल्डिङ, कहाँ हो कहाँ हो बाबा, यस्तो छ। रानीबारीको जङ्गल हो यो चाहिँ। धेरै फिल्म सुटिङ, फाइट सुटिङ चाहिँ यहाँभित्रै नै हुन्छ। उता पछाडिबाट चाहिँ गेट हो। म यता अगाडि अगाडि खिच्दैछु। म उता गएर पनि आइसकेँ। आज चाहिँ बल्ल हाम्रो काम भयो। कहिले माथि जाउँ भन्ने, कहिले तल आऊ, कहिले तल जाउँ, कहिले माथि जाउँ, घुँडै दुख्यो है। अनि त्यहाँको अफिसको मान्छेले एउटाले यो गर नभन्ने के, फर्ममा पनि के के लेख्यो के के लेख्यो, के लेख्नुपर्ने हो, यति गाह्रो के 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 को विवरण दिनुपर्ने। अनि बल्ल बल्ल आज चाहिँ 3 दिन लाएर काम कम्प्लिट भयो। अब म आइपुगेँ पसलमा। अब चाहिँ काम गर्नु पर्ला। यस्तो फोहोर छ, सफा पनि गरेको छैन। अब चाहिँ काम गर्नु पर्ला। पहिला चिया बनाएर खान्छु, भोक पनि लागिरहेछ। एक 1:30 हुनु लागिसक्यो।
आज हामी सबै खेती खन्नु जानु लागेको छ। त्यो अस्ति हेरेर आएको थिएँ र आज हेर्नु जाँदैछौँ। यहाँ हाम्रो बेना पनि आँखै नदेखाएर र यहाँ अगाडि 3जना र म, तर मेरो काम चाहिँ भिडियो बनाउने मात्रै हो। ल
हिँड्न थाल्नुभयो दाइ?
खन्नु जानुको लागि चप्पल पनि हामीले सपिङ गरे भेनाको लागि। यहाँ चप्पलहरूको यो पुल पारी गरेर भेना पनि रानी छेउमा भेट्नु हिँडेको रहेछ है।
भेना त त्यो पुऱ्याउन आउँथ्यो नि त बिचरा।
पर महोत्सव लाग्दैछ, महोत्सव पनि लाग्दैछ त्यहाँ। ओ अब हामी पुगे।
अब खने, उता खनेभन्दा अगाडि नै हिँड्दा हिँड्दै थकिसकेँ।
सानो सानो ट्याङ्क बनाउनु के गोड्न सजिलो हुन्छ, पानी हाल्न सजिलो हुन्छ।
अनि यहाँ चाहिँ अब पुरा रेडी छ खानुको लागि। अब अलिकति मैले पनि काम गर्नु पर्यो।
माथि माथि टिक्री किरी खन्दा। अर्को कोदालो पायो हुन्थ्यो नि, कोदालो पायो भने त्यहाँ चाहिँ दामी खन्ने छ क्या।
एकजना भिडियोकी बहिनीले खनेर जानुभयो, आफ्नो कोदालो एकछिन दिनुभयो भने।
लिएर गयो।
होस् न हो।
मान्छेहरू खनेर यहाँ ढल्यो।
तैँले मेरो भिडियो नबनाएको त्यत्रो खन्दाखेरि।
हेर्नु दिदीको नयाँ जुत्ता यसले खनेर यस्तो बनाइदियो, जुत्ता बर्बाद। अब भोलि पर्सि हेर्नु न, यसमा कति ठुल्ठुलो लसुन लाग्छ, आलु पनि हुन्छ।
कहाँसम्म खन्ने?
त्यो त फिस्टा।
आमाले खन्ने।
लाज होला है त्यो। आमाले खनेको चाहिँ भिडियो।
तर सोनीले राम्रो खन्दो रहेछ हौ।
ए, मैले खनेको चाहिँ देखेन। कान्छी त अघिदेखि मलाई बसेको मात्रै, जुन बेला भिडियो बनाउँदैछु त्यो बेला बसेको थियो।
तैँले मेरो खनेको भिडियो बनाउँदैन त के गर्नु?
कविताले त बोक्रा मात्रै उकाउँछ। ल जाऊ, भिडियोमा मेरो भइहाल्यो नि। बोक्रा मात्रै मेरो।
पल्टाउनु चाहिँ आउँदैन के फेरि?
नपल्टाउने हुन्छ।
पल्टाउने भनेको के?
ल्यास ल्यासमा अझ छर्यो भने त फल्दैन आमा, राम्रो हुँदैन। त्यो सुक्खा हुनुपर्छ माटो ल।
मैले पनि त यस्तै खन्छु, किन मैले खनेको राम्रो छैन भन्छ सबले?
भरे भरे म त फेरि औषधि खाने हुन्छ।
गएर खाने एक सर्नु हाम्रो कविता पाउरे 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 आउने।
ए, फेरि म
पावर अलिक अलिक।
अघि मैले आमा ढेम कि ढेम गरेको थिएँ, हो कि होइन? आमाले मात्रै हेर्नुहुन्छ मैले काम गरेको आमा।
टिन बनाएको कि ढ्याङ्ग्रो?
माटो खनेको।
यो कोदाली चाहिँ सजिलो छ हिजो है। दिदी अस्ति नै शिव, कोदो काट्छ कि टिप्छ भनेको थिएँ।
अनि? त्यही हो। अनि कोदो के गर्छ त? कोदो त काट्छ नि।
टिप्छ नि। यो एउटा यसरी जान्ने।
अनि कोदो यस्तो यस्तो गरेर काटेको थियो भो।
टिप्ने भन्छ त्यसलाई।
त्यसले त काटेको पो त, टिक टिक टिक, त्यो सानो त्यसले।
के हो? सिसा? गहिरोमा भएकोमा त।
भेना कति त्यो डल्लो देखेको कि यसरी। अनि त्यसमा के जान्ने भयो त कान्छी? कोदो काट्छ कि टिप्छ भन्यो, अनि त्यो जान्ने कसरी भयो?
तिमी के भन्छौ त? टिप्छ कि काट्छ?
म त काट्छु।
काट्छु।
अनि त्यो सानो चिजले यसरी काटेको त काटेको पो भयो त नि।
तिमीले घाँस काट्छौ कि टिप्छौ?
काट्छ। जे चिजले पनि यसरी गरेको त त्यो काटेको भयो नि। टिप्ने भनेको त यसरी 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 गरेको पो टिप्ने हो त।
टिप्ने हो नि त नि।
त्यो सानो त्यो
मुन्टा मुन्टा टिप्ने हो क्या?
त्यो हातले गरेको पो टिप्ने हो त। त्यो सानो चिज।
ट्याक्टर टिप्ने त्यो हातले टिप्ने मिल्छ, उसले टिप्ने मिल्छ।
धानको बिउ कसरी राख्छ भन्नु?
धानको बिउ?
के गर्नु पहिला?
मैले देखेको त छैन, जे होस् छर्छ होला त्यो।
जमिनमाथि छरिन्छ, खनिन्छ होइन?
पहिला ऊ बनाउनु परेन?
माटो त्यही बनाउनुपर्छ।
जे होस् यस्तरी ड्याङ जस्तो बनाउँछ होला, त्यसमा छर्छ।
छरेपछि के गर्छ त?
छरेपछि पानी हाल्छ नि। के?
पानी त पहिला असुरोको पातले थिच्छ नि।
के?
माथिबाट यसो स्याउलोले यसो चालिदिन्छ, यसो हालिदिनु पऱ्यो।
ए भगवान्,
माथि माटो हालेर हालिदिन्छ।
धान रोपेको देखेको छु मैले होइन, तर धानको बिउ राखेको त देखेको छैन, तर धानको बिउ उम्रिसकेको चाहिँ देखेको छु।
जेठमा जानुपर्छ त्यसो भए त, जेठतिर यसो गाउँतिर जाऊ, एक दुई महिना जति काम गर्दा।
हिलो मिलाउनु पर्छ अनि ड्याम्मै बस्छ, अनि त्यसमा धान सर्छ के यसरी।
ए बाप्रे, आज त मेरो त इक्जाम पो हुँदैछ हौ, कृषि खेती।
हुनुपर्छ गर्नु भने राम्रो। यसमा मल हाल्नुपर्छ, मर्छ फेरि। युरिया मल हाल्नुपर्छ। हो बाबु, त्यसमा कोट्याउनु।
पानी नै रहेछ।
यसमा त ऊ गऱ्यो भने त पानी निस्किन्छ होला हौ।
यो अस्ति दिदीले कतिसम्म पानी छोडिदिएछ अरे के बिर्सेर।
त्यतिले मात्रै त होइन, यो यहाँ त ऊ ज्यारो खनिन्छ होला हौ।
पाइपको मुख उट्या छ अनि यता।
अब चाहिँ यसमा मल पनि हालिसक्नुभयो आमाले। अनि अब हिँड्नु लागेको, अब यो सुक्छ एक दुई दिनमा। अब हामीले यो पोको पारे सामानहरू, अब हिँड्नु लागेको हामी। हात खुट्टा धुनु हुँदैछ भेनाहरूले।
रेस्लिङ खेल्नलाई जानुपर्ने सोनीलाई। रेस्लिङ।
कान्छीले पानी खाँदैछ।
म पनि खान्छु है पानी अलिकति।
लिनु आमा। कान्छीले 3 लिटर पानी खाने भन्दै थियो, तर मैले जबरजस्ती 2 लिटर मात्रै लिएको। 2 लिटर पनि पुरा खाइसकेन।
गाडी सिधा बनाउँदै गर्नु थियो।
हाम्रो गाडीमा जाने हौ, पछाडि देखेन गाडी। हो, त्यो गाडीमा अब हामी जान्छौँ, खनेर भ्यायो। तर चाबी चाहिँ घरै बिर्सेछ गाडीको।
मेरो दराजको सामान पनि आयो, म घर पनि पुगेँ।
मेकअपको सामान हो,
क्रिम हो। ल अब यो खोल्ने। देखाऊ देखाऊ के हो यस्तो रहेछ। स्नेलको क्रिम सिरम हो यो सिरम। कतिवटा छ? 3 पिस।
3 पिस पो मगाएको?
दुईटा चाहियो भनेको नि तँलाई, मलाई एउटा। 3 पिस।
यो भित्र के हो यो गोलो गोलो?
944 रुपिस। कहाँ छ? 944 रुपिसको।
अन्डा नै हो कि चिप्ले किराको?
अनि अर्को चाहिँ कान्छी देखाऊ।
है।
अँ, त्यो मान्छेले आफ्नो त्यसमा देखा हिँडाउँछ नि।
अन्डा हो यो चाहिँ?
अनि अर्को चाहिँ मेरो यो आएछ।
दुबईको क्या?
सेडोको फिक्स डर्मा। फिक्स डर्मा।
नखोल्या।
फिक्स डर्माको सनस्क्रिन।
हामी चाहिँ अब खाजा खाँदै
त्यो पनि खाजा खाँदैछ।
त भात खाँदैछ।
पप हेर न, पप तिलवाला पप मिठो छ।
मिठो छ, मिठो मिठो।
हाम्रो खाजा आयो।
भेज चाउमिन है दिदीकोमा टच होला नि, हुन त के नै छ र, प्याज त हो नि है। हाम्रो खाजा खाने दिदी वहीँ हो, एउटा बहिनी, एउटा हजुरआमा यहाँ हुनुहुन्छ, एउटा मै भएँ। मेरो यो कुर्ता पनि कम्प्लिट भयो। अब अहिले बहिनी आउनुहुन्छ होला लिनुलाई। अनि यो भयो। अनि अहिले यो पनि काम आएछ यो, अनि अर्को यहाँ छ यो चाहिँ दुई जोड हो। यसको पनि यस्तो छ गलाहरू चाहिँ यस्तो छ। यो चाहिँ रेडिमेड हो, तर रेडिमेड बनाउनुलाई नयाँको भन्दा पनि गाह्रो हुन्छ, किनभने यो सबै निकाल्नुपर्छ, यो हात, यो बाहुलाहरूको पनि यो सबै सबै गरेर। तर नयाँ पिस काटेर बनाउनुलाई सजिलो छ, यो गाह्रो छ। यी दुई जोड छ। मैले एकछिन टाइम पाउँदा यो बनाएँ, फेरि थोरै जस्तो एकछिन एकछिन बनाइरहेको छु मैले। भोलि चाहिँ कम्प्लिट हुन्छ यिनीहरू। अब चाहिँ घर जान लागेको हामी। राम्रो भएको छ। हेलो हेलो हेलो, हम आ गए। पनिर काट्ने को हो त यस्तो हो
आमा। होइन आमा हो नि।
अलिकति पनिर त्यो हाम्रो त्यो
आहा, टमाटर बडे मजेदार।
मेरो दुईटा फेभरेट गीत छ नि।
कुन?
को भने होइन गीत के यादव काले मे बाउ कसम
हल्का पकाएर एकछिन त्यो मात्रै पिन्ने कि यहाँ पहिला यो पनि बनाएर पिन्नुपर्छ। त्यसलाई त्यो पेस्ट मात्रै बनाइदिनु। यहाँ लाग्यो
लगाइसक्यो अन गरेर।
भएन। आज फ्यामिली पार्टी हुँदैछ।
कतिवटा खुर्सानी हाल्नु हो?
हो भयो, सिन्का पनि हालिदिएको
अँ।
त्यो डल्ले खुर्सानी हाल न।
भयो त सोनी भयो उस ए
के?
अस्ति ल्याएको डल्ले खुर्सानी।
मटर त यहाँ पनि मटर त
उल्टो भएछ क्यामेरा।
उल्टो भएछ।
ए हजुर बोल्दै हुनुहुन्छ।
त्यो
हुन आगो कम गर्दा झन् हुन्न।
हाल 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 चामल त्यो थालो हाल, भात हाल। मेरो थालो पार्छ, सबै पार्छ।
डढे क्या हो भाइ?
भयो नि। यो पो कडा हुन्छ कि क्या हो?
त्यसमा
कडा हुन्छ है, अलिक बाक्लो छ नि त भाँडा।
धुनुपर्छ त यो भाइ, यो धुनुपर्छ।
धुनु पर्छ कि सबै टाँसिदिए
अर्को पनि तावा थियो आमा, हामीसँग अर्को तावा थिएन, यो पनि तावा हो।
जति जति बाक्लो हो, जति बाक्लो हो उति राम्रो हुन्छ क्या भाँडा। खास ढुङ्गामा झन् यस्तो बवाल हुन्छ त्यो खोलाको छेउमा पोलेर खाएको देखाउँछ नि।
छैन, त्यसो भए यो धुनु पऱ्यो नि भाइ पहिला, पर्दैन
भर पर्दैन क्या अब।
त्यो युट्युबतिर कस्तो भ्युवर्स आउँछ नि त्यस्तो, त्यो खोलाको छेउको ढुङ्गामा पोलेर खाएको नि है। कति
नानी। नानी
1 लाख 2 लाख त्यस्तै कति लाखदेखि माथि भ्यू आउने हो यो भिआइपी चाहिँ ऊ चढ्ने हो यसमा रकम कलम चढ्ने हो।
10K पुगेको थियो अहिले।
10K पुगेपछि।
ल अब यस्तो अचार त वाह,
आमा नि खानु न।
यता मलाई पनि एक पिस। अलिक बोसो मजाको रहेनछ क्या है।
ठिकै छ।
ठिक छ। अलिकति सुवाले नै यसमा के भयो भने मसला बढी भयो के।
अस्तिको खायो भने त
मलाई देखाऊ, आज हाम्रो घरमा पार्टी हुँदैछ, फ्यामिली पार्टी।
यहाँ त डढेको त, यो त डढेको छैन नि त अहिले।
अस्ति उता बहिनीकोमा बनेको जस्तो बनेन नि, मसला बढी भयो कि यसमा हाम्रो के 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 हालेर
मसला होइन, त्यो बार्बिक्यू हालेर डढ्यो होला।
हाल्नु नहुन्थ्यो नि, यस्तै चिजहरू हालिदिएपछि अनि त्यही भएर डढ्यो कि हो।
हँ? त्यो बार्बिक्यू ससले डढाएको।
अचार यो भएमा भयो, ल्याउनु त म हाल्छु के, छोडा न। ल मेरो चिसो
आमा लिनु।
राम्रो छ, मैले सानो सानो पिस बनाइदिएको छु अहिले त। कविताले चटनी राखेन?
लागेछ।
ए त्यसो भए मैले यसमा खाइदिएँ। फोनमा बोल्दैछ दाइ। आमा त्यहाँ तिनीहरूको देखेर यहाँ खानु न मासु।
म खान्न के त्यो अर्कैवाला मासु छ नि, उनीहरूको जस्तो।
नानी बाहिर हुनुहुन्छ सबैजना। अब म चाहिँ यहाँ पनिर बनाउँदैछु। सेकुवाहरू खाइसक्यो सबैले। यस्तो छ यहाँ डढेर सबै त्यो के के चिजहरू हालेर। अनि म चाहिँ अघि यो ग्रेभीहरू बनाइसकेको मैले यो ग्रेभीलाई मसलाहरू टमाटर प्याजहरू पहिल्यै पकाएर पिसेको पिनेको थियो। अनि अब यसरी भुट्नुपर्छ यसलाई तेल नछोड्नेसम्म। मेरो तरिका है यो चाहिँ, फेरि आफ्नो तरिका हुन्छ बनाउने। यस्तो छ। अब म बेसार नुन सबै कुरा हाल्छु। अब मेरो मसला पाक्यो। अब यसमा चाहिँ यो मटर र आलु हालिदिने यसरी, अलि धेरै पाकेछ यसरी। फेरि एकछिन यसलाई उम्लिनु दिने। अब यसमा यो उम्ल्यो।
कसको गाडी
अब हामी पनिर राख्ने यसमा।
गयो?
गाडी खै बिवाला कालोवाला।
कुन चाहिँ कुन चाहिँ येल्लोवाला झन् भन्दैछु त, अहिले बिस्तारहरू उठाउँछु। त्यहाँ राखेको तिम्रो सबै झोलामा हालेर आएको थिएँ एक झोला गाडी, अहिले निकालौँला है। अब चाहिँ यहाँ त्यो ऊ होला नि।
के यो खालि
अब चाहिँ मैले यहाँ घिउ निकालेछु, यसमा झान्नुपर्छ। अब एकचोटि यस्तो गरेर यहाँ झानिदिने हो अहिले, अनि बास्ना मिठो आउँछ। कलर अलिकति कलर खुर्सानी हालेर यो घिउमा अब अलिकति रातो खुर्सानी यसरी हालेर नचला बाबु। आमामामा चुल्लाको हालत त यस्तो छ, तेलै तेल छ।
आमाभन्दा उता मेरो ब्याग छ झोला आऊ
यस्तो गर्ने हो
आमाभन्दा उता छ कि सानो मेरो ब्याग के।
अनि यसरी झान्ने यसलाई। घिउ र खुर्सानी कलर पनि निस्किन्छ अनि घिउको बास्ना पनि स्वाद पनि आउँछ। खाना रेडी भयो हाम्रो चाहिँ, पनिरको तरकारी अनि खाना अनि दाल चाहिँ यहाँ छ, छुट्टै राख्दैछु मैले दाल चाहिँ यहाँ। अनि अब खाना धेरैजनाले त खाना नखाने रे, अगाए रे बहिनीहरू चाहिँ अलिअलि खान्छ। खाना भाइले पनि नखाने रे। अनि दुईजना के भन्ने बाबु खाऊ न नानी, तिमी पनि नखाने, भाइले पनि नखाने, दाइ भाइ मात्रै खाने।
यत्रो बनायो भने थोरै त बिहान छिटो छिटो भएर होला नि त। टाइम छ।
अब यो बढी भयो, आमालाई राख्दैछु। ओके ओके नखाऊ।
म त मान्छेहरू सबभन्दा हरामी अलिक मूर्ख टाइपको त मिस्त्रीहरू लाग्छ।
मिस्त्रीहरू आउँछ नि बनाउने त।
दिमागै छैन है।
आजको लागि यति नै गाइज, भोलिको भिडियोमा भेटौँला। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.